तपाईँको कलेजोमा बोसो जमेको छ, यसरी तपाईँले हटाउनुहोस्। यो कलेजोमा बोसो जम्ने जुन समस्या रक्सी खाने मान्छेमा मात्र हुनेछ होइन, रक्सी नखाने मान्छेमा पनि हुन चाहिँ सक्छ। रक्सी खाने मान्छेमा चाहिँ डाइरेक्टली रक्सीको कारणले गर्दाखेरि चाहिँ कलेजोमा बोसो जमाउन सक्छ भने नखाने मान्छेमा चाहिँ जो मान्छे मोटो हुनुहुन्छ, जसको डायटमा कार्बोहाइड्रेटको मात्रा एकदमै बेसी हुन्छ, जसले चाहिँ एकदमै धेरै सफ्ट ड्रिङ्क्सहरू खाइराख्नु भएको छ, उहाँहरूको कलेजोमा चाहिँ बोसो जम्न थाल्छ। यो अगाडि बिना कुनै लक्षण पनि बसिरहेको हुन्छ, तर हामीले यो स्टेजमा रिभर्स गरेनौँ भने कलेजोमा बोसो जम्दै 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 जान्छ र त्यहाँ बिस्तारै इरिभर्सिबल ड्यामेज हुन थाल्छ, हेपाटाइटिस हुन थाल्छ, जसको कारणले गर्दाखेरि मान्छेलाई जन्डिसहरू हुने, यहाँतिर दुख्ने, त्यस्तो खालको लक्षण आउन चाहिँ सक्छ। अनि जब लिभर इरिभर्सिबली ड्यामेज हुन्छ त्यति बेला चाहिँ एसजिओटी, एसजिपिटीहरू बढ्न थाल्छ, जस्तै हाम्रो साथीको बढिरहेछ। यो फ्याटी लिभर डिजिजलाई तपाईँले औषधि खाएर निको पार्ने चाहिँ होइन, यसलाई चाहिँ तपाईँले आफ्नो डाइट मोडिफाई गरेर एक्सर्साइजबाट वजन घटाएर तपाईँको कलेजोमा जुन बोसो जमेको छ त्यसलाई चाहिँ बाहिर निकाल्ने हो। अब डाइटमा के के खाने त? तपाईँले फ्रुट्स, भेजिटेबल्सहरूको मात्रा अलिकति बढाइदिनु होला, जसले चाहिँ एन्टिअक्सिडेन्ट काम चाहिँ गर्ने गर्दछ। नम्बर 2, तपाईँले चाहिँ एक्सर्साइज गरेर कार्बोहाइड्रेट डाइटलाई कम गराएर तपाईँको मोटापनलाई चाहिँ घटाइदिनुहोस्। मोटापन घटिसकेपछि तपाईँको कलेजोमा जुन बोसो जमेको छ त्यो चाहिँ बिस्तारै बाहिर आउन थाल्छ। नम्बर 3 मा तपाईँले यदि रक्सी बेसी खाइराख्नु भएको छ भने त्यसलाई तुरुन्त बन्द गरिदिनुहोस्। बन्द गरिसकेपछि तपाईँको कलेजोमा जुन बोसो जमेको छ त्यो बिस्तारै घट्दै घट्दै जाने गर्छ। यसको बारे फुल भिडियो मैले मेरो युट्युब च्यानलमा चाहिँ राखिदिएको छु, तपाईँले त्यो हेर्न सक्नुहुन्छ र त्यहाँ गएर अरू भिडियो हेरेर पनि च्यानललाई सपोर्ट गरिदिनु होला। यति भन्दैमा म तपाईँहरूबाट आज बिदा लिन चाहन्छु। नमस्ते।